चाहन्छु। म हुँ गङ्गा थापा। यति बेला यहाँले फ्रेममा देखिसक्नु भएको छ, निकै चर्चित नेपाली ब्रो भनेर चिनिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ र नजिकै साथमा एकजना ब्युटिफुल लेडी पनि हुनुहुन्छ, उहाँ राष्ट्रिय रेस्लर खेलाडी हुनुहुन्छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ?
एकदम आराम।
Okay, first of all beautiful lady राष्ट्रिय खेलाडी रेस्लर, हजुरको शुभ नाम पाउन?
हजुर। मेरो स्नेहा थापा मगर।
स्नेहा थापा मगर।
हजुर।
के छ स्नेहाजी? Sweet name.
एकदम ठिक छ, ठिक छ भनौँ।
ओ ओके, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज अहिले चाहिँ लकडाउन भएर घरमै रुममै बसिरहेको अवस्था र अब गेमहरू ट्रेनिङतिर यताउता गर्दै दिनहरू बितिरहेको छ।
ट्रेनिङ गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ पानी परेर।
तर हेर्दाखेरि भन्दा राष्ट्रिय खेलाडी रेस्लर, तर हेर्दाखेरि चाहिँ फिजिकल्ली अलिकति दिएन नि जस्तो लागेन?
हजुर। होइन, अहिले चाहिँ म लकडाउनले गर्दा अलिकति ऊ भएको छ, अलिक मोटाए जस्तो, अनि त्यो ऊ भएछ
अलिक मोटाएको छ थोरै।
अलि टाइट भएन।
ट्रेनिङ गरेर यस्तो टाइट, ज्यान टाइट भएको छैन। अब ट्रेनिङ गरेपछि अब ठिक हुन्छ।
अब म बनाउँछु भन्नेमा लागिराख्नु भएको छ।
हजुर हजुर।
ओके, यतापट्टि नेपाली ब्रो हुनुहुन्छ, निकै नै उत्साही देखिनु भएको छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि के छ हजुरको त पुरा बडीसडी फिटफाट एकदमै फाइन देखिराख्नु भएको छ होइन?
म चाहिँ अब मेरो चाहिँ म घरमै जिम छ मेरो, डम्बेलहरू म घरमै जिम गर्छु अहिले।
ए हजुर,
अनि म यस्तै अब मुभीहरू, सर्ट मुभी, म्युजिक भिडियो, अनि अब गेममा ट्रेनिङ पनि हुँदैछ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज? ए
अब नेक्स्ट गेम मेरो पाकिस्तानमा हुँदैछ, तर अहिले यो लकडाउनले गर्दाखेरि चाहिँ अहिले गइहाल्नु पर्ने मान्छे रोकेर बसिरहेको छु। सायद अब यो उहाँको र यहाँको चाहिँ लकडाउन चाहिँ खुकुलो भएपछि म जान्छु होला गेम खेल्न। मलाई उहाँहरू चाहिँ स्पोन्सर भइसक्यो, इन्भाइट गरिसक्यो।
भइसक्यो, फिट सबै ठिकठाक भइसक्यो, अब जान उड्न बाँकी भनौँ न।
हजुर, इन्भाइट। हजुर, उड्न बाँकी जस्तै हो।
अन्तर्राष्ट्रिय खेलाडी भइसकेपछि त अब जस्तो तपाईँको राष्ट्रमा र अन्तर्राष्ट्रमा खेल्दाखेरिको डिफ्रेन्स चाहिँ भनिदिनुहोस् न।
हजुर, यस्तो हो, म चाहिँ अब मैले राष्ट्रिय गेम खेलेको छैन। मैले अब फर्स्ट नै मैले इन्डियनसँग खेलेको, बाहिर खेलेको ट्रिपल थ्रेट म्याच चाहिँ मैले तिनजनासँग चाहिँ मैले हराएर मैले चाहिँ बेस्ट अवार्ड त्यो गेम मैले जितेको थिएँ।
ए अँ अँ
त्यही भएर मलाई के फिल भयो भने मैले नेसनल गेम त खेलेको छैन।
अँ
मेरो सिनियर खेलाडीहरू धेरै छन् नेसनल अन्त यो राष्ट्रिय खेलाडीहरू, तर उहाँहरू रसँग र बाहिरसँग खेल्दा के चाहिँ डिफ्रेन्ट पाएँ भने अब कहिले गेम त अब मिलेर खेल्ने हो कि भन्छन् कि, तर म त मलाई हिन्दी बोल्न नआउने, अब त्यो राजस्थान दिल्ली कहाँ कहाँका थिए तिनीहरू खेलाडीहरू।
अँ अँ अँ
अनि त्यसपछि मेरो त्यही जापानसँग थियो, तर जापानको चाहिँ आउनु नसकेर उनीहरूसँग खेलेको। त्यही भएर म के भन्न चाहन्छु भने यो चाहिँ त्यस्तो त्यो फ्याक गेम होइन, रियल गेमै हुन्छ। अब मेरो अहिले पेजहरूमा आइरहेको छ, अहिले रूपक बाँसुरीले पनि कुरा गर्नु भएको थियो कि ब्रो कति भाइरल भएको त, म त पेजमा आगो आएको गर्छ ट्युबलाइट हान्यो भने मैले रियलै हानेको, चारवटा ट्युबलाइटले रियलै हानेको मैले।
अँ हजुर हजुर।
नेपालीले इन्डियन धोतीलाई धुलो पाऱ्यो भनेर आउँदो रहेछ, कहिले के भनेर आउँदो रहेछ होइन। त्यही भएर म के भन्न चाहन्छु भने यो रियलै हो, अन्तर्राष्ट्रिय गेम अलिकति डिफ्रेन्टै हुन्छ।
जस्तो ट्युबलाइटको कुरा आउँदाखेरि त्यहाँनिर हामीले थुप्रै अब सिसाहरू युज गरेको पनि देखिन्छ, विभिन्न किसिमका धारिलो हतियारहरू पनि युज गरेको देखिन्छ, त्यो रियलमै हुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ तपाईँको, अब कस्तो भने त्यो ठुलो ठुलो गेम छ, 50 लाख 1 करोडको भने त रियलमै हो। अब त्यो खास भ्युज कमाउन बनायो भने चाहिँ फ्याक हुनसक्छ।
त्यहाँनिर अब जस्तो गेमकै कुराभित्र हामी छिडिराख्दाखेरि एउटा मेन पोइन्ट के हुन्छ भने ज्यानको बाजी त यो 100मै 100 हो होइन, कुनै यसमा शङ्कै छैन।
हजुर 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 हजुर।
भनेपछि त्यहाँनिर ज्यान जाने सम्भावना हुन्छ कि हुँदैन?
अब यस्तो हुन्छ त्यहाँ अब हरेक कुराहरू अब मन्त्रालयबाट नै पुरै स्वीकृत भएर पास भएको हुन्छ, अथवा बिमादेखि लिएर हरेक मेडिकल यता सबै कुरा भएको हुन्छ। त्यस्तो अब टेक्निकले खेल्ने गेम हो। अब आफै गएर हुत्तेरालाई मार्छु भनेर हान्नु पाइँदैन, किन ऊ पनि बलियो हुन्छ नि त, आफूले मात्रै हान्छ भने ऊ पनि प्रिपेयर भएर आएको हुन्छ नि त।
हजुर।
त्यही भएर कस्तो हुन्छ, अब मैले मात्रै उसलाई हान्छु भनेर नि त, अब नेक्स्ट गेम उसँग मेरो हुँदैछ, अब मैले हान्छु भनेर ऊ पनि प्रिपेयर भएर हान्छ भने तैँले हाने मैले हानिदिन्छु भनेर उ भइरहेको छ। त्यही भएर हामीले एकदम ट्याक्टिक्सले खेल्छौँ कि मैले हानेको लग उसले छल्छ, उसले हानेको मैले छल्छ, लास्टमा छल्दा छल्दा जसले चाहिँ जित्छ त्यसले त्यहाँ बेड लाने पैसा लाने हरेक अब हाम्रो चाहिँ बुलेटकै कुरा भएको छ होइन।
ओके।
अब त नेक्स्ट गेममा अब तालबाट जित्नेले बुलेट बाइकै जित्ने हो कि जस्तो कुरा पनि भएको छ।
जस्तो ए जस्तो त्यो विषयमा हामी यो विषयमा एकदमै रमाइलो कुराकानी भइरहेछ हाम्रो भने, जस्तो तपाईँसँग भिड्ने प्रतिस्पर्धी होइन, अब हाम्रो यो हुँदैछ भनिसकेपछि एक हिसाबले मनमा त्यति बेला चाहिँ के सोच्नुहुन्छ कि मैले अब कसरी खेल्ने, अलिकति तपाईँभन्दा पनि अलिकति कडा टाइपको कडा प्रहार हुने खेलाडी पनि त हुनसक्छ नि प्रतिस्पर्धी भइसकेपछि, त्यस्तो बेलामा चाहिँ मैले कसरी गर्ने भन्ने के सोच्नुहुन्छ?
हजुर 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 हो, 100%। अब यस्तो हुन्छ, त्यसमा हामी मेरो भगवती गुरु हुनुहुन्छ युनिका, उहाँले एकदम सिकाउनुहुन्छ। उहाँले पहिले अब इन्डियनसँग के अरे अमेरिकनसँग खेल्नुभएको, उहाँले डिएनए म्याच चाहिँ अमेरिकनसँग खेल्नुभएको, उहाँ एकदम एकदम प्रतिभा भएको नै अब गुरु हुनुहुन्छ, उहाँ एकदम शिक्षक हुनुहुन्छ, उहाँसँग सिक्ने हो। तर मभन्दा फेरि यो गेम त मोटो लाम्चो अग्लोले हुने होइन, ट्याक्टिसले पर्ने गेम खेल्नु पर्ने गेम हो यो।
ए भने टेक्निक लगाउनु पर्यो।
मोटोले केही असर एकदम दिमागले जुन बेला पनि I contact हुनु पऱ्यो क्या, उसले कहाँ हान्छ, रेफ्रीसँग हुनु पऱ्यो, रेफ्री पछाडिबाट ड्याङ ड्याङ हान्नु त सक्यो, रेफ्री कहाँ कुद्दैछ त्यो पनि हेर्नु पऱ्यो होइन, त्यो भन्न चाहन्छु।
ओके। सक्यो।
अनि जुन अब सिक्लाइटको दौडाउनमा सिकाएका लकहरूलाई एकदम गर्नु पऱ्यो।
अब front fall, back fall, hip, अब हिप त्यहाँ हिप थ्रो होइन, त्यहाँ हरेक हुन्छ क्या, सुप्लेस, त्यहाँ हरेक लकहरू छ, त्यो लकहरू ठ्याक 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 आफूलाई थाहा हुनु पऱ्यो। अनि ठ्याक्क आफ्नो दुश्मन झ्याप झ्याप समातेर क्या, चुम्बकले समातेको थियो, समात्दै हान्दै क्या, डङ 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 हानिदिनु पऱ्यो क्या, अनि उसलाई थकाइदिनु पऱ्यो। अनि गएर ठ्याक्क लाएर 1 2 3 काउन्ट भएर जित्यो भने त अनि लाइफ बनिहाल्यो नि, अनि भइहाल्यो नि।
आनन्द।
तर त्यहाँ कस्तो हुन्छ, त्यहाँ अब प्राइम मिनिस्टरहरू होइन, त्यहाँ भिआइपी पर्सनहरू आएको हुन्छन्, तर गेम नेग्लिजेन्स गरेर खेल्नुहुन्न, एकदम जित्छु भनेर खेल्नुपर्छ, किनभने उनीहरू इज्जतको सवाल हुन्छ नि त। त्यही भएर अब त्यही हो भन्न चाहन्छु, एकदम प्र्याक्टिसले खेल्ने गेम हो यो।
ओके, हामी फेरि जोडिनेछौँ।
हजुर
नेहाजी, बोर त भएको छैन नि है?
हजुर, छैन, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ, सुन्दा आनन्द पनि लाग्छ नि होइन?
हजुर हजुर।
किन भन्दा खेलकै विषयमा कुरा भइरहेछ। एउटा लेडिज हुनुहुन्छ, यो खेलप्रति चाहिँ कसरी तपाईँ आकर्षित हुनुभयो?
यो खेलप्रति त्यो हो, रिस्कको खेल हुन्छ।
अलिकति डेन्जर टाइपको खेल हो नि त यो, होइन?
यसमा चाहिँ रिस्कको आफ्नो ज्यानको खतरनाक पनि हुन्छ। यसमा चाहिँ म आदरणीय गुरु मेरो भगवती खड्का युनिका र जुरेली सिस्टरहरूको पहिलादेखि नै हेर्दै आइरहेको हुनाले अनि मनैदेखि इच्छा चाहेको हुनाले अनि चाहिँ मलाई त्यो खेल्न सजिलो पनि लाग्छ।
हजुर। ए हजुर।
सजिलो त अब गेम कहाँ सजिलो हुन्छ र होइन, इन्ट्रेस्ट भएकोले राम्रो लाग्छ।
भनेपछि तपाईँले चाहिँ सहज स्वीकारेर अगाडि बढ्नुभयो।
हजुर,
यो बढ्दाखेरि तपाईँले बिचमा म यो छोडिदिन्छु, यो गेम खेल्दिनँ भन्ने टाइपको भयो कि भएन?
मलाई त्यस्तो चाहिँ कहिले भएन र अबको दिनमा पनि, हजुर, अबको दिनमा पनि हुँदैन जस्तो लाग्छ।
है, त्यति मजा लाग्ने गेम खेल्दा। तपाईँ प्रतिस्पर्धी हुनुभएको छ कि छैन? भिड्नु भएको छ कि छैन?
अब मैले 3-4वटा गेम भिडिसकेँ, अब उहाँ दाइसँगको अब नेक्स्ट गेम हुँदैछ।
भिडिसक्नु भएको छ। ए भनेपछि अब दुवैजना फेरि एकैचोटि आउने मौका जुरेको छ।
हजुर
हजुर,
हजुर, मिल्यो नि। दसैँमा हाम्रो गेम हुँदैछ, गुरुले भन्नुभएको छ, दसैँमा सो हुँदैछ यता जडीबुटीमा, यता पेप्सी खोलामा।
ए हजुर।
त्यो गेममा चाहिँ मैले मेरो, म पनि थापा हो मगर, अनि स्नेहा, हामी एउटै कास्टको छौँ, तर अब कास्ट एउटै भन्दैमा फेरि मिलेर खेल्यो भन्ला होइन, गेममा त्यस्तो हुँदैन।
हजुर। ए
अब गुरुले के भन्नुभएको छ भने ल ठिकै छ त, त्यो अब स्नेहाको चाहना अनुसार तिमी खेल्ने भए खेलौँ त भनेको छ। त्यहाँदेखि उसले छुट्टै यो महिलाबाट ट्रेनिङ गर्दैछ
भनेपछि तपाईँको हामीले रोज्न पनि पाइयो?
होइन, उसको अब एज पनि अब हाइट वेट यताउता लगभग हाम्रो मिल्ने भएर हामी हो, नत्र कसरी एजले खेल्नु पर्ने हो। अब किनकि अब जस अब एज धेरै छैन नि त, त्यो 20को बिचमा छ, त्यही भएर खेल्न आँटेको।
अराउन्ड 20।
अल्ट्रा 20 केजी पनि त्यस्तै हो तपाईँको, अब त्यही 60 55 60 केजी।
तर उहाँ त हेर्दाखेरि लाग्दैन नि होइन?
उहाँ त अब
कति केजी हुनुहुन्छ तपाईँ चाहिँ?
म 60 छु।
60 केजी हुनुहुन्छ
म त्यही 65 66 होला, त्यस्तै हो, त्यति नै हो होइन।
मात्रै?
अब गेममा 75 थिएँ पहिला, अहिले एकदम घटेको छु अहिले, किनकि म अहिले खाना खान्न, एक टाइम खाना खान्छु, किनकि मेरो पेट म बाहिर गेम खेल्न जानलाई म जिम गर्न थालेको छु र मलाई यस्तो उन्नीहरू लकहरू सिकिरहेको छु कि मैले, त्यही भएर मैले एकदम घटाइरहेको छु ज्यान।
ए ओके। कतिको एक्साइटेड हुनुहुन्छ? दुवैजना एकसाथ आउँदै हुनुहुन्छ होइन?
हजुर
एकअर्कामा कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, आज यस्तो हो कसरी
एकदम खुसी लागिरहेको छ।
मलाई के भन्न चाहन्छु भने अब जुन सम्पूर्ण मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई कस्तो नि, अब उहाँ नि अब राष्ट्रिय खेलाडी हुनुहुन्छ, अब उहाँसँग म अहिले जुझ्न पाउँदा म एकदम प्राउड छु, किनकि महिलाहरू पनि केटासँग जुझ्न सक्छन् है भनेर उहाँले सन्देश दिँदै हुनुहुन्छ कि एउटा महिलालाई पनि कमजोर नसोच है, याद राख भन्ने टाइपको थियो होइन। नेपाली ब्रो त हटकट देखिन्छ नि त होइन, टाढो साटो हानेको हेर्दा कपाल सपाल पालेको डेन्जर देखिन्छ नि, उहाँसँग भिड्न सक्छु भनेर चाहिँ उहाँले चाहिँ अब आउने पिँढी पछाडिको हुन्छ नि, अब पछिल्लो अब पुस्ताका लेडिजहरूलाई पनि सक्छ है भनेर उहाँले एकदम आफ्नो आत्मबल देखाउनु भएको। जित्ने हार्ने त त्यही बेला थाहा हुन्छ, तर उहाँको यो महानतालाई म सल्युट गर्न चाहन्छु कि, किन म त हटकट देख्छ नि त।
नेहा चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा अब आफू लेडिज भएर होइन, त्यो कुनै पनि कुरामा पछि पर्नु भएन, आफू पुरुष जस्तै।
चाहे पुरुष होस् चाहे लेडिज होस्, जुनसुकै होस्, तर खेल्नु चाहिँ पर्छ।
हजुर, जुनसुकै भए पनि खेल्न चाहिँ हजुर प्रतिस्पर्धा गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ।
त्यही भएर
जस्तो खेलकै कुरामा चाहिँ अब लेडिजसँग खेल्दा सजिलो कि जेन्ट्ससँग खेल्दा सजिलो?
अहिलेसम्म जेन्ट्ससँग त खेलेको छैन, फर्स्ट टाइम चाहिँ दाइसँग खेल्न गइरहेको छु अबको गेम।
के के मनमा लड्डुहरू के के फुटिरहेको छ?
अब त्यस्तो लड्डु त फुटेको छैन, अब जेन्ट्ससँग खेल्न पाउँदाखेरि एउटा खुसी नै लागिरहेको छ।
धेरै कुराहरू नियम रेगुलेसन हुन्छ होला होइन?
हजुर 100%
कतिपय कुराहरू अब
हजुर, हुन्छ।
हजुर।
महिला पुरुष खेल्दाखेरि तपाईँहरूको हुन्छ नि एक हिसाबले धेरै कुराहरूको नियमबद्धमा हुन्छ कि हुँदैन?
यो यस्तो छ तपाईँको कस्तो भने नेमभन्दा बाहिर त खेल्नै पाइँदैन, भोलि भगलक्क हानेर मरिहाल्यो भने त जिन्दगी बर्बाद भयो नि त। त्यही भएर कस्तो भने यो ट्रेनिङ फेज भनेको त्यही हो क्या। त्यो रेस्लिङ भनेको not a joke हेर्नु, एकदम जोखिम गेम हो। माथिबाट उचाल्ने पछार्ने ढाडहरू, अब ऊ नानीको चाहिँ पहिला ढाडमा प्रब्लम आइरहेको थियो माथिबाट होइन, अहिले त ठिक भइसक्यो है, एकदम सफ्ट छ नि त उसजना, हेर्दाखेरि नै मोडल जस्तो हुनुहुन्छ, रेस्लर जस्तो देख्दैन हजुरले भन्नुभयो भने रेस्लर जस्तो देख्दैन मोडल जस्तो देख्छ भन्नुहुन्छ।
हजुर,
तर कस्तो हो भने अब त्यो जोखिमलाई चाहिँ अब प्रवाह नराखिकन म गर्छु है भनेर त्यो उहाँले त्यो फिल्डमा लाग्नु भएको छ। मैले भन्दा त फेरि
त्यो पिरियडमा दया माया लाग्छ कि लाग्दैन?
आज जित्न दिउँ जस्तो हुन्छ कि हुन्न?
त्यस्तो हुन्न नि, त्यहाँ हुटिङ गरे हुन्छ, पछि नेपाली ब्रो हान हान भने हुन्छ, स्नेह हान भने हुन्छ त्यहाँ, अनि आफूले हारिदियो भने त त्यहाँ अनि आफ्नो त्यो अब शुभचिन्तकहरूको त अनि भइहाल्यो, अनि पछि त अनि फ्यान फलै हुँदैन नि, त्यही भएर त्यो हारिने त चान्सै हुँदैन त्यहाँ, एक्साइटेड हुन्छ तर जित्नै पर्छ त्यहाँ त्यस्तो।
हुँदैन है, जित्नुपर्छ जस्तो जेसुकै होस्, जेसुकै होस् सिचुएसन जित्नुपर्छ। ओके, ठिक छ। हामी यति बेला चाहिँ रेस्लरहरूसँग दुईजना क्युट कपाल जो आगामी दिनमा आउने प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्ने क्रममा मैले अलिकति थोरै अहिले यो सामाजिक सञ्जालमा निकै नै टिक्का टिप्पणी भइरहेको विषय तपाईँहरूकै टिमको जुरेली रेस्लर होइन, उहाँको चाहिँ यो असार 15मा राष्ट्रिय धान दिवसमा निकै नै यो एक हिसाबले धान रोप्न जाँदाखेरि हिलोमा अलिकति यो फोटोहरू क्लिक भएर आउट भएको छ होइन, यो चाहिँ कस्तो लाग्छ, कति पर्सेन्ट सही या गलत के लाग्छ यहाँ दुवैजनालाई एउटै क्वेसन?
हजुर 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 हजुर। अब यस्तो
यसमा चाहिँ वास्तविक बुझेर कमेन्ट गर्दा राम्रो हुन्छ होइन। मान्छेहरूले कतिपय मान्छेहरूले नबुझिकन त्यत्तिकै अरू त्यसले हो भन्दैमा हो भन्ने लाग्यो होइन।
वास्तविक के रहेछ?
वास्तविकमा अब त्यहाँ त्यो उयोहरू जाँदा त्यस्तो त्यो फोटोमा र टिकटकमा आए जस्तो त्यस्तो छैन होइन। वास्तविक त्यो रियलमा त्यो होइन, तर पनि फोटो अब क्यामेराहरूले के के त्यस्तै भएर
रियलमा त्यो होइन? फोटो कसरी आयो त?
अब यस्तो हो, म के तपाईँको कुरा काटेँ मैले थोरै भन्न चाहन्छु।
होला।
कस्तो नि यो पहिला इन्द्रेणीको छ नि यो टिम, जुन टिम गयो त्यो टिमले चाहिँ एउटा लेडिजलाई छुट्टै एउटा पार्टमा राखेर चाहिँ अलि र केटालाई पार्टमा राखेर गराएको भए बेस्ट हुन्थ्यो।
हजुर हजुर।
लास्टमा उनीहरूले अब पैसा कमाउनु हो कि भिज कमाउनु हो कि अब आफ्नो हाइलाइट आउनु के गरेर भने त्यहाँ लगेर जुधाइदियो कि दोहोरे
भनेपछि तपाईँको विचारमा भाइरलको लागि चाहिँ यो गरे हो भन्ने लाग्छ?
होइन, तर जुरेलीले चाहिँ होइन, अब त्यो अर्को भाइले पनि होइन, तर जुन क्यामेराम्यानहरूले खिच्यो नि र उनीहरूले आफ्नो आफ्नो के अरे सब्सक्राइब बढाउनलाई भ्युज बढाउनलाई चाहिँ उनीहरूले त्यस्तो गरे के। कस्तो नि अब त्यो
भनेपछि तपाईँले मिडियाकर्मीहरूलाई दोष लाउनुहुन्छ यहाँनिर, उहाँहरूले जे देख्यो त्यही खिच्ने हो, सत्य र तथ्य बाहिर ल्याउने भनेको मिडियाकर्मीको काम हो।
होइन, उहाँलाई सम्मान होइन, उहाँलाई सम्मान गर्नुपर्छ होइन। हरेक कुराहरू चाहिँ सबै मिडियाहरू त्यस्तो छैन हेर्नु, सल्युट गर्छु मिडियाहरूलाई, मिडियाको कारणले नै हामीलाई संसारभर पुऱ्याइनु, हाम्रा वास्तविक कुराहरू चाहिँ बाहिर आउने हुन् होइन। तर म के भन्न चाहन्छु, सानो कुरोले के एउटा सानो एउटा फोटोको कुरोले मान्छे घर बर्बाद हुने, मान्छे डिप्रेसन, मान्छे मर्ने या झुन्डेर मर्ने स्थितिमा आइसक्यो हेर्नु। त्यही भएर यस्तो गर्नु राम्रो होइन। मैले हाम्रो के अरे रूपक बासुरीले भनेको थिएँ, नाङ्गे फोटो हालेर ले ले भन्नुभयो मलाई, मैले तुरुन्त डिलिट गर्नु, यस्तो हुन्छ त्यो जुरेली नै होइन, त्यो कहाँ त्यस्तो हुन्छ, तपाईँको घरमा दिदीबहिनी छैन भनेर मैले डिलिट पनि गर्न लगाएँ होइन। त्यही भएर सानो कुरोलाई ठुलो बनाएर तपाईँको त्यो के अरे होइन आगोमा पेट्रोल छर्ने काम नगरौँ भन्न चाहन्छु। र कस्तो हुन्छ नि, जुन मान्छेले हालेको यो भिडियो तुरुन्त डिलिट गरौँ, यो
भनेपछि यो अलिकति रमाइलो मात्रै गरे हो होइन, यसलाई अन्यथा नलिकन चाहिँ यो विभिन्न खालको टिका टिप्पणीहरू चाहिँ नआउनु बेस यहाँको भनाइमा।
रमाइलो गरेको लास्टमा। हजुर हजुर अँ न सुन्नु न, अब उहाँ र मेरो गेम
किन आफ्नो टिम भएर छोप्नु भएको हो कि
हो।
होइन, त्यस्तो होइन, त्यस त्यस होइन, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन।
अथवा सत्य र तथ्य नदेख्नु भएको अनदेखा गर्नु भएको?
हाम्रो टिम भन्दा नि गलतलाई गलत भन्ने मान्छे हो म चाहिँ होइन। गलत गरे भए फाँसी गरेर जेल पनि हाल्नु पऱ्यो, तर गलत नगरे भए त्यस्तो त्यो नचाहिँदा कुराहरूले चाहिँ मान्छेलाई डिप्रेसन र मर्ने स्थितिमा पार्नु भएन भन्ने कुरो हो। अब उहाँ मसँग खेल्दै हुनुहुन्छ, भोलि चाहिँ उहाँ र म, उहाँले मलाई बोक्छ, उहाँलाई मैले पछार्छु, उहाँले मलाई अब मलाई हान्नुहुन्छ लात्ताले, अनि त्यो मारी मारी जब त्यो जुन सम्बन्धीसँग म झुकेर लाग्यो भने त्यो फोटो क्लिप तानेर अनि लगेर चाहिँ अनि बदनाम गर्नु त भएन नि, गर्नु भएन नि हो।
व्यापक प्रचार गर्नु भएन
त्यही भएर म के भन्न चाहन्छु भने त्यो गेम, त्यो पनि एउटा गेम, अब रेस्लिङ गेम चाहिँ होइन त्यो होइन, एउटा ब्याट चाहिँ ब्याटै हो। धान रोप्ने ठाउँमा गएर अब त्यो माथि चढेर हान्नु त्यो चाहिँ अलिकति त्यो खराबै हो त्यो होइन। त्यसलाई मेरो टिमले गरेर राम्रो काम भनेर ताली गर्दिनँ म।
भनेपछि काहीँ न काहीँ खराब त भएकै हो नि,
अनि केही न केही मिस्टेक भएर त्यस्तो भयो, त्यसको लागि चाहिँ अब हामी ऊ र बहिनी र मैले नै अब हामी पनि त्यसको लागि क्षमा प्रार्थी छौँ, किनकि हाम्रो टिमबाट त्यस्तो भयो। तर म के भन्न चाहन्छु भने अब उसको मेरो गेम हुन्छ रिङमा हुँदाखेरि पनि अब सायद उसले मलाई पछार्छ, मैले उसलाई पछार्छ, फेरि रेस्लिङ गेम के अरे उसले साडी र मैले ट्र्याक सुटमा के अरे टाई सुटमा हुँदैन। रेस्लिङ गेम is तपाईँको अलिकति ग्रामर टाइपको ड्रेसमा हुन्छ, त्यही भएर त्यस्तो ड्रेसको कुराहरू लिएर अनि के अरे हानेको कुराहरू लिएर लक लागेको कुराहरू लिएर त तपाईँहरूले चाहिँ त्यस्तो मान्छेको जीवनै बर्बाद पार्ने इस्यु बनाएर मर्नै पर्ने स्थिति नबनाइदिनु भन्न चाहन्छु।
इस्यु नबनाइ।
किन मान्छेको आफ्नो चाहना हुन्छ, धारणा हुन्छ, आफ्नो स्ट्यान्डर्ड हुन्छ, लेभल हुन्छ होइन। भोलि राम्रोसँग पढ्ने, अब विदेश जाने, आफ्नो करियर गर्ने, म्यारिड गर्ने, यता बिजनेस गर्ने हुन्छ नि त, भोलि त्यस्तो बर्बाद चाहिँ नपारिदिउँ भन्न चाहन्छु म।
ओके, हामी लगभग अन्तिम चरणमा छौँ। आगामी दिनमा आउने दुवैजना प्रतिस्पर्धीहरूलाई चाहिँ दुवैजना तर्फबाट जित्नुहोला, यो हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर हजुर।
र निकै नै रमाइलो कुराकानी भयो। जाँदा चाहिँ अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा के भन्न छ तिमी भन न, म भन्छु।
मैले हजुर।
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाबाट जति पनि हेरिरहनु भएको छ, हाम्रो भिडियोहरू पछाडि पछाडि आउँदैछन्, तपाईँहरू प्रतीक्षा गर्नुहोला। किनकि अब नेक्स्ट गेम चाहिँ हाम्रो दसैँमा लगभग यो लकडाउन भएन भने चाहिँ हाम्रो भगवती गुरुले चाहिँ अर्गनाइज गर्दै हुनुहुन्छ, उहाँलाई सल्युट गर्नुपर्छ, किनकि उहाँले धेरै महिलाहरू उत्पादन गर्नुभएको छ। र अनि फेरि म महिलाहरूलाई किन सल्युट गर्छु भने म त ज्याङ्गो छु नि त, लेडिज जेन्ट्स हो नि त, मसँग नि भिड्न सक्छु भनेर आउन सक्ने महिलालाई म सल्युट गर्न चाहन्छु। उहाँले नजिते पनि, मैले नजिते पनि, मैले जितेँ नि उहाँले नजिते नि त्यो मतलब भएन, किन उहाँ भिड्नु नै ठुलो कुरो हो, कि एउटा मैदानमा लड्नु नै ठुलो कुरो हो, त्यो भन्न चाहन्छु। र तपाईँहरूलाई कोही चाहिँ तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने 9824260107 मा तपाईँहरू आउन सक्नुहुन्छ, मेरो नम्बरमा कल गर्न सक्नुहुन्छ। लेडिजलाई गुरुले ट्रेनिङ गराउनुहुन्छ, जेन्ट्सलाई म ट्रेनिङ गराउँछु र सँगै म पनि नयाँ नै हो, सँगै नै हामी एउटै फिल्डमा एउटै उसमा त्यो ग्राउन्डमा चाहिँ हामी लड्नेछौँ, रिङमा लड्नेछौँ, ट्रेनिङ गर्नेछौँ भन्न चाहन्छु। लास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ भने सानो सानो कुराहरूले, फोटो कुराले चाहिँ यो तपाईँहरूलाई मर्नु बाँच्नु डिप्रेसनमा जाने प्रयास चाहिँ नगरिदिनु होला, नबनाइदिनु होला।
कसैलाई दुखी नबनाइदिनु,
र जुन यो हाम्रो इन्द्रेणीको टिमबाट जुन यो गरियो यस्तो कामहरू आगामी त्यो पछाडि पुस्तामा त नगर्नु होला, किनकि राम्रोसँग मनाउनु होला। हामी अब हिन्दू राष्ट्रको मान्छेहरूले हामी अब चाडपर्व मनाउँछौँ, मनाउँ, मजाले मनाउँ, तर अब तपाईँको अलिक भर्गल टाइपले ग्रामर टाइपले विकृति नफैलाउँ भन्न चाहन्छु।
विकृति नफैलाइदिउँ।
अनि लास्टमा गएर के भन्न चाहन्छु भने अब मेरो आफन्तजन, अब मेरो मान्यजन, मेरो सम्पूर्णहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरूको केही जीवनमा घटेको घटनाहरू छ भने हाम्रो यही मिडियामा आएर टक्क लगाएर तपाईँहरूले चाहिँ बोल्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई संसार पुऱ्याइदिनुहुन्छ, त्यही भन्न चाहन्छु।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर नमस्ते, बाई बाई।